दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूका लागि वास्तविक जीवनमा के कस्तो उतार चढावहरू रहने गर्दछ त मीन राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि र साथसाथमा विक्रम सम्वत 2083 साल के कस्तो रहनेछ, यहाँहरूको भाग्यमा के कस्तो उतार चढावका स्थितिहरू रहनेछ, फाइनेन्सियल सेक्टरदेखि लिएर यहाँहरूको रिलेसनसिपदेखि लिएर लभ लाइफका कुराहरूदेखि लिएर यहाँहरूको रियल इस्टेट जग्गा जमिन सँग जोडिएका कुराहरूदेखि लिएर या त जब जागिरदेखि लिएर कुन कुन क्षेत्रमा वैदेशिक यात्रादेखि लिएर यहाँहरूका लागि कुन क्षेत्रमा अत्यन्त सफलता प्राप्ति गर्न सक्ने वर्ष रहनेछ, काम कारोबारमा के कस्तो रहनेछ विशेष मीन राशिका व्यक्तित्वहरूका लागि। आखिर मीन राशिका व्यक्तित्वहरूको जीवनमा किन अत्याधिक मात्रामा दुःख कष्ट कलेशको स्थिति बनिरहने गर्दछ त? जति सुखै जति मेहनत कर्म त मीन राशिका व्यक्तित्वहरूले अत्याधिक गर्ने गर्दछन्। दिमाग पनि अत्यन्त माइन्ड अत्यन्त सार्प माइन्ड हुने गर्दछ, अत्यन्त ट्यालेन्ट हुने गर्दछन्। यो हुँदा हुँदै पनि मीन राशिका व्यक्तित्वहरूको जीवनमा आखिर धोका बाधाको स्थिति, तनावको स्थिति किन हुने गर्दछ? किन तनावै तनावको स्थिति हुने गर्दछ? चाहे त्यो रिलेसनसिपको कुरामा होस्, चाहे सम्बन्धको कुरामा होस्, चाहे यहाँहरूको जब जागिरदेखि लिएर अन्य प्रतिष्ठित क्षेत्रहरूदेखि लिएर हर पोइन्टमा किन अनेकौँ बार उतार चढावदेखि लिएर बाधा उल्झनको स्थितिहरू बनिरहने गर्दछ त? आखिर यो मीन राशिका व्यक्तित्वहरूका लागि मात्रै हो कि या अन्य राशिका व्यक्तित्वहरूका लागि पनि यो परिस्थिति हुने गर्दछ? केही राशिहरू यस्ता रहेका छन् प्रिय दर्शकवृन्द जो अत्यन्त मेहनत गर्ने गर्दछन्, जो धेरै नै कठिनभन्दा कठिन परिस्थितिमा पनि आफूलाई सम्हाल्न सक्ने त्यो क्षमता साथसाथ उनीहरूले जागरुक गर्ने गर्दछन् र साथसाथमा अनेकौँ पटक धोका खाँदा पनि अनेकौँ पटक बाधा, धोका, तनाव, टेन्सन, चिन्ता हरसँग लडिराखेका हुने गर्दछन्। त्यस राशिभित्रको एक राशि रहेको छ मीन राशि। जीवनमा अत्यन्त कठिनभन्दा कठिन परीक्षाका बावजुद पनि जो सफलताका लागि प्रयत्नरत नै रहिराखेको हुने गर्दछ, तर पनि असफलता झल्किराखेको हुने गर्दछ। जीवनमा सोचे अनुरूप हुन अनेकौं प्रकारका प्रयत्न गर्दा पनि तनाव, टेन्सन कहिल्यै खाली हुँदैन मीन राशिका व्यक्तित्वहरूका लागि प्रायलाई। प्रिय दर्शकवृन्द, धेरै व्यक्तित्वको चिना कुण्डली हेर्दाखेरि कहिलेकाहीँ ग्रह गोचरको परिस्थितिले पनि त्यस्तो बनाउने गर्दछ र साथसाथमा दशा, महादशा, अन्तर्दशा हर चिजको जहाँ महत्त्व हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा मीन राशिका व्यक्तित्वहरूका लागि यो विक्रम सम्वत 2083 साल भने धेरै क्षेत्रहरूमा उतार चढाव आए पनि कार्यमा सफलता भने रहनेछ। यहाँहरूको मेहनत कर्मको फल भने यस वर्ष विक्रम सम्वत 2083 सालमा यहाँहरूका लागि अत्यन्त मिल्ने देखिन्छ। कर्मको परीक्षा भलै बार बार दिनुपर्ने अवस्था मीन राशिका व्यक्तित्वहरूका लागि बनिरहे पनि चुनौतीहरू, कैयौँ चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था मीन राशिका व्यक्तित्वहरूका लागि रहनेछ प्रिय दर्शकवृन्द यस वर्ष विक्रम सम्वत 2083मा। आउनुहोस् सुरुवात गरौँ के कस्तो रहेको छ त यस विक्रम सम्वत 2083 सालमा मीन राशिका व्यक्तित्वहरूका लागि। जति पनि दि, दु, थ, झ, ञ, ते, दो, च, चीबाट नामाक्षर रहनुभएको छ उहाँहरू को राशि रहनेछ मीन राशि। मीन राशिको स्वामी हुने गर्दछन् साक्षात देवगुरु बृहस्पति, जो अत्यन्त शुभ ग्रहका रूपमा पनि लिइन्छ। ज्योतिष शास्त्रमा बृहस्पतिलाई देवगुरुको संज्ञा दिएको छ, अत्यन्त महत्त्वपूर्ण ग्रहका रूपमा पनि लिइन्छ प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन यस वर्ष मध्य शनिको मध्य साढे साती दशा त्यो पनि मीन राशिका व्यक्तित्वहरूका लागि रहनेछ। यसको प्रभाव के कस्तो रहला, यहाँहरूको जीवनमा के कस्तो हलचल शनिले पैदा गर्दैछन् त, शुभ होला या अशुभ होला, या कुन कुन पोइन्टमा जसको प्रभाव यहाँहरूलाई देखा पर्न सक्छ र यसका सावधानीका उपाय, विधि विधानहरू, मन्त्र जप, स्तुति बिन्ती, स्तुति पाठ के रहेको छ त्यसको विषयमा पनि मैले यहाँहरूलाई आजको कार्यक्रममा छर्लङ्ग पार्नेछु प्रिय दर्शकवृन्द। त यहाँनिर मीन राशिका व्यक्तित्वहरूका लागि यस वर्ष भलै शनिको मध्य साढे साती दशा भए पनि धेरै क्षेत्रहरूमा उतार चढाव त अवश्य पनि रहनेछ मीन राशिलाई। तर देवगुरु बृहस्पतिको कृपा आशीर्वाद भने यहाँहरूको जीवनमा जो निकै खुसी लिएर आएका छन् बृहस्पतिले, जो यहाँहरूको कर्मको फलदेखि लिएर शुभ फलको प्राप्ति रहनेछ। गरिएको कर्ममा यहाँहरूलाई अत्यन्त सफलताको शिखर प्राप्ति गर्न सक्ने समय बनेको छ। मेहनत, कर्म, परिश्रम यहाँहरूको जसको फल यहाँहरूलाई अत्यन्त राम्रो मिल्नेवाला छ यस वर्ष। फाइनेन्सियल सेक्टरमा जति पनि उतार चढाव यहाँहरूले आफ्नो जीवनमा प्राप्ति गरिरहनु भएको थियो, तनाव, टेन्सन, बाधा, इल्युजन अनेकौँ प्रकारका सङ्घर्षहरूदेखि लिएर यसबाट केही मुक्तिको समय यहाँहरूलाई अवश्य पनि मिल्नेछ, किनकि बृहस्पतिको कृपा शुभ आशीर्वाद यहाँहरूको रहनेवाला छ यस वर्ष, जो मीन राशिका व्यक्तित्वहरूका लागि भाग्यमा अत्यन्त सकारात्मक परिणाम यहाँहरूलाई मिल्ने देखिन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन घर परिवारदेखि लिएर यहाँहरूको माङ्गलिक कृत्य, जहाँ तपाईँको चाहिँ पूजापाठ, धर्म, कर्म, आस्था, रुचिदेखि लिएर यहाँहरूको बढेर जानेछ। भगवानप्रतिको आस्था एकदम दृढ रहनेछन् मीन राशिका व्यक्तित्वहरू। धार्मिक पूजा अनुष्ठानमा सरिक हुने शुभ अवसर पनि प्राप्ति रहनेवाला छ यस वर्ष विक्रम सम्वत 2083 साल, त्यो पनि मीन राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द सुखद मान्न सकिन्छ यस विक्रम सम्वत 2083 साल यहाँहरूका लागि। र साथसाथमा आम्दानीका स्रोतहरू बढेर जानेछन्, धनका बाटाहरू यहाँहरूको तपाईँको चाहिँ जुन मार्गहरू बन्द जस्तो या तपाईँको चाहिँ भाग्य नखुले जस्तो अवस्था यहाँहरूलाई महसुस भइराखेको थियो, किन केही रुकावट त अवश्य पनि आएको छ भने जस्तो भएको थियो भने यहाँहरूका लागि जहाँ धनका क्षेत्रमा लाभ प्राप्ति गर्न सक्ने व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यी क्षेत्रहरूमा यहाँहरूका लागि मनज्ञ धन कमाउन सक्ने समय पनि बनेको छ। वैदेशिक क्षेत्रका काम कारोबारमा अत्यन्त राम्रो भएर जानेछ, यहाँहरूका लागि अत्यन्त लाभजनक समय रहेको छ र साथसाथमा कार्यमा अत्यन्त सफलता प्राप्तिको वर्ष साबित रहनेछ यस विक्रम सम्वत 2083 साल। र धेरै अब मीन राशिका व्यक्तित्वहरूका लागि अर्को सावधानीको उपाय पनि बताउँदैछु, जसमा किनकि मध्य साढे साती दशाको प्रभाव रहेको हुनाले यहाँहरूले शनिदेवलाई खुसी पार्नुपर्ने हुन्छ प्रिय दर्शकवृन्द। शनिको कुदृष्टिबाट बच्नका लागि, कुप्रभावबाट बच्नका लागि यहाँहरूले शनिदेवको मन्त्र जप, पूजापाठ जे जसरी यहाँहरूले सक्नुहुन्छ आफ्नो तर्फबाट अनिवार्य रूपमा शुद्धताका साथमा गर्नुहोला। अत्यन्त जब शनिको कृपा आशीर्वाद यहाँहरूको जीवनमा रहनेछ, शुभ अवश्य पनि रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा अब मीन राशिका व्यक्तित्वहरूको जीवनमा कैयौँ कठिनाइहरू, आपद विपद, तनाव, टेन्सन, उल्झनहरू आइरहने गर्दछ। त्यो मीन राशिका व्यक्तित्वहरू धेरैले यहाँहरूले विगतको समय हेर्नुहोस् या तपाईँको चाहिँ धनहरू कसैलाई यहाँहरूले धन दिँदै हुनुहुन्छ भने अत्यन्त सावधान रहनुहोला यस विक्रम सम्वत 2083 सालमा, किनकि मध्य साढे साती दशा शनिको चलिराखेको अवस्था रहेको छ। यहाँहरूले धन कसैलाई सुम्पिनु या कसैलाई दिनु या कसैलाई कुनै यहाँहरूले कुनै पनि या त धनको इन्भेस्ट गर्दै हुनुहुन्छ भने अत्यन्त सोच विचार गरेर मात्रै यहाँहरूले नयाँ क्षेत्रमा कुनै लगानी गर्दै हुनुहुन्छ, लगानीलाई अगाडि बढाउँदै हुनुहुन्छ भने अत्यन्त सोच विचार गर्नुहोला, किनकि मध्य साढे साती शनिको दशाको प्रभाव छ। यहाँहरूले फाइनेन्सियल सेक्टरमा कार्य गर्दा अत्यन्त सावधान रहनुहोला। उतार चढावहरू धेरै आउन सक्छन्, शत्रुहरू बढ्न सक्छन्, तनाव टेन्सनहरू बढ्न सक्छ, किनकि थोरै सावधानी अपनाएका खण्डमा शनिको शुभ प्रभावमा वृद्धि यहाँहरूको रहन सक्छ र जसमा अत्यन्त शुभ प्रभाव रहेसँगै यहाँहरूको लाभजनक स्थितिहरू जो शनिको कृपा आशीर्वाद वर्षनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा मीन राशिका व्यक्तित्वहरूको जीवनमा, वास्तविक जीवनमा धेरै व्यक्तित्वहरूले त भोगिसक्नु भएको छ, तनाव टेन्सन प्राय कहिल्यै खाली हुँदैन, एकपछि अर्को तनाव टेन्सन आइराख्ने गर्दछ। निकै सरल स्वभावका हुने गर्दछन् मीन राशिका व्यक्तित्वहरू र जीवनमा कैयौँ उतार चढावका बावजुद पनि सफलताका लागि निकै कसी कसाउ बनिराखेको हुने गर्दछ उनीहरूको लाइफमा प्रिय दर्शकवृन्द। भागादौडको स्थिति धेरै बन्ने गर्दछ, तर सोचे अनुरूप मेहनत गरेको, परिश्रम गरेको जुन फल हुने गर्दछ मिल्न अत्यन्त कठिनको स्थिति मीन राशिलाई नै किन हुने गर्दछ। र साथसाथमा फेरि अर्को कुरा, जसै नपाउने, चाहे त्यो घर परिवारबाट होस् या त रिलेसनसिपका कुराहरू होस्, एकपछि अर्को बढ्दो तनाव, टेन्सन कहिल्यै खाली हुँदैन मीन राशिका व्यक्तित्वहरूलाई। कसैलाई धन दियो त्यो फस्यो, यहाँहरूले विचार गर्नुभएको होला। कसैलाई धन उठ्न हम्बे हम्बे हुन्छ प्रिय दर्शकवृन्द। यदि यहाँहरूले कसैलाई दिनुभएको थियो या तपाईँ सापटी दिनुभएको थियो, झै झगडा किचकिच मात्र हुने गर्दछ। अत्यन्त प्रयत्न झै झगडा या अनेकौं प्रकारका विवादमा उत्पन्न हुनुपर्ने अवस्थाहरू बनाइदिन्छ। आफूले नगरेका गल्तीहरू कहिलेकाहीँ बाध्यताले स्वीकार्नुपर्ने अवस्थाहरू पनि बनाइदिन्छ मीन राशिका व्यक्तित्वहरूलाई। जब शुभ ग्रहहरूसँग अशुभ ग्रहको कम्युनिकेसन हुने गर्दछ तब त्यो प्रकारको स्थिति पनि कहिलेकाहीँ मडराउने गर्दछ प्रिय दर्शक। कर्म गर्छन् जस फिटिक्कै पाइन्न, चाहे त्यो घर परिवारमा होस्, चाहे वर्किङ प्लेस काम गर्ने क्षेत्रमा होस्, ढिला सुस्ती मध्य साढे साती शनिको दशाको प्रभाव छ। विक्रम सम्वत 2083 सालमा पनि ढिला सुस्ती लेटको अवस्था सामना गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। त्यो नहोस् भन्नका लागि यहाँहरूले शनिदेवको मन्त्र जप, पूजापाठ, आराधना गर्नु उचित रहनेछ। शनिदेवका विविध प्रकारका नामहरू रहेका छन् जो कोहीले पनि यदि शनिबारको दिनमा नुहाईधुवाई स्नान पवित्र रहेर यदि शनिदेवका ती नामहरूको स्मरण मात्र गर्नाले पनि शनिदेवको शुभ फलमा वृद्धि हुन्छ भनिएको छ शास्त्रमा प्रिय दर्शक। महाकाल शनि मृत्युञ्जय एक रहेको छ शनिलाई प्रसन्न तुल्याउनका लागि। अर्को रहेको छ यहाँहरूको कर्म पनि महत्त्वपूर्ण, किनकि कर्म नै पूजा हुने गर्दछ शनिका लागि, जो छायापुत्र शनिका लागि। शरीरमा आलस्यको स्थिति बनिरहनु, मीन राशिका व्यक्तित्वहरूलाई शरीरमा आलस्य को स्थिति या अल्छीपनको स्थिति आइरहनु या घुँडा या त जहाँ ढाड सम्बन्धी प्रब्लमहरू नर्मल्ली बढ्दिनु या त्यो प्रकारको स्थितिहरू रहन सक्छ या बोनसँग सम्बन्धित। त हेल्थलाई पनि अत्यन्त यहाँहरूले दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन आफूले जे सकिन्छ छोटो समय भए पनि लामो समय भए पनि स्वास्थ्यका लागि पनि दिनु अति नै उत्तम हुनेछ मीन राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा कोर्ट कचहरी मुद्दा मामिलामा यहाँहरू पहिलेदेखि नै फसिराख्नु भएको छ या फसाइराखेका छन्, कसैले आफूले गल्ती गरिएको छैन या शत्रु लागिरहन्छन्, अनेकौं प्रकारको परेशानी, बाधा, तनाव, टेन्सन, उल्झन हैरानीको स्थिति बनिरहन्छ या बनिराखेको छ भने कहिलेकाहीँ कुण्डलीको दशा ग्रहको स्थितिले पनि महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ प्रिय दर्शकवृन्द, जसको विधि विधान उपाय अब ग्रहको जहाँ तपाईँको चाहिँ के छ सोल्युसन यहाँहरूले हेरेर आफैले पनि मन्त्रको जप गर्न सक्नुहुनेछ। जसको विधि विधान उपाय यहाँहरूलाई आवश्यक छ भने यहाँहरूले वाट्सएपमा आफ्नो कुण्डली वाच गर्न सक्नुहुनेछ अथवा एनालाइसिस गर्न सक्नुहुनेछ। 9846647395 वाट्सएप बटनमा यहाँहरूले कल म्यासेज गर्न सक्नुहुनेछ नेसनल इन्टरनेसनल सेक्टरबाट। र साथमा मीन राशि यस वर्ष यहाँहरूले अत्यन्त शुभ तब रहनेछ यहाँहरूका लागि। यहाँहरूले केही विधि र उपाय मैले यहाँ बताइदिँदैछु, यहाँहरूले टिपोट गरेर राख्न पनि सक्नुहुनेछ। यदि काम बन्दैन, कामहरू नबन्ने समस्या छ, अन्तमा गएर धोका प्राप्ति हुन्छ प्राय मीन राशिका व्यक्तित्वहरूलाई। सुरुवाती चरण अत्यन्त कठिनाइ हुँदैन, राम्रै बनिराखेको हुन्छ र लास्ट पोइन्टमा गएर धोकाको स्थिति बनिदिन्छ, कुनै त्यो काममा होस्, कारोबारमा होस् या फाइनेन्सियल इस्यु होस् या कुनै पनि या रिलेसन इस्यु होस् या सम्बन्धका कुराहरूमा होस् या हेल्थ इस्यु प्रब्लम होस्, अनेकौं प्रकारको समस्याहरू उल्झनहरू आइरहने गर्दछ प्रिय दर्शक। र यहाँहरूले हनुमान चालिसा पनि महत्त्वपूर्ण मानिन्छ। हनुमान सहस्त्रनाम, हनुमान चालिसा, सङ्कट मोचन स्तोत्र शनिबार या मङ्गलबार या डेली 5 मिनट, 10 मिनट, 15 मिनट यहाँहरूले समय छुट्याएर पाठ गर्न सक्नुहुनेछ। आफ्नै लागि यो अत्यन्त राम्रो हुन्छ। ग्रह गोचरको स्थिति पनि ब्यालेन्स हुन्छ प्रिय दर्शकवृन्द, किनकि हनुमानजीको कृपा आशीर्वाद यो कलियुगमा साक्षात हुने गर्दछ। यदि सही तरिकाले यहाँहरूले एकै समयमा यसको पाठ गर्नाले अझ बेनिफिट सुफलमा वृद्धि हुने गर्दछ। जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई पनि जिज्ञासा रहेको छ कुनै पनि समस्या समाधानका लागि या विधि विधान उपाय, ग्रह दोष बाधा शान्ति निवारण गर्नका लागि या मीन राशिका व्यक्तित्वहरूका लागि भाग्यशाली वर्ष कुन रहेको छ या फरेनर कन्ट्री वैदेशिक यात्राको योग के कस्तो रहेको छ या कुन काम गर्नाले अत्यन्त बेटर हुने गर्दछ आफ्नो लाइफमा, लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफका कुराहरू के कस्तो रहने गर्दछन् त यो समग्र विषयमा यहाँहरूलाई जान्न इच्छा छ भने यहाँहरूले वाट्सएप बटनमा कल म्यासेज गर्न सक्नुहुनेछ, चिना कुण्डली एनालाइसिस पनि गर्न सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव। नववर्ष विक्रम सम्वत 2083 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना रहेको छ।